हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2078 साल चैत्र महिनाको 6 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। सुरुवात गर्नुभन्दा अगाडि आज हामी वास्तुशास्त्रसँग जोडिएर घडी राख्नुपर्ने दिशाका बारेमा कुराकानीमा जोडिन्छौँ। कुन दिशामा घडी राख्ने, कुन दिशामा घडी राख्नु हुँदैन र के हुन्छ दोष र किन, यसका बारेमा विशेष कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मार्च महिनाको 20 तारिक चैत्र कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्बत 1142 चिल्ला गा द्वितीया, चित्रा नक्षत्र, ध्रुवयोग, कन्या राशिमा चन्द्रमा मध्याह्नसम्म, त्योभन्दा पछाडि तुला राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा आज जन्मिएका शिशुको कि त कन्या राशि हुन्छ कि त तुला राशि हुन्छ, त्योभन्दा भिन्न राशि हुँदैन संसारमा जहाँ जन्मे पनि। आज तपाईका सन्तान सन्तति कहीँ कतै जन्मँदैछन् र तिनको दुविधा नरहोस्, गल्ती नहोस् भन्नका लागि हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा चिनामा नाम के आउँछ, न्वारनमा नाम के राख्ने, बोलाउने नाम के के राख्न सकिन्छ, 8वटा विकल्पको रूपमा लेखेर पठाउनेछौँ। टिपोट पनि पठाउनेछौँ, टिप्पणी पनि पठाउनेछौँ निशुल्क रूपमा। र यसका लागि तपाईले भाइबरमा वा वाट्सएपमा सम्पर्क गर्नुपर्ने हुन्छ हामीलाई। र आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा मंगल दशा रहनेछ। मंगल दशामा जन्मने शिशु साहसी हुन्छन्, निडर हुन्छन्, आर्मी प्रहरीमा प्रगति उन्नति गर्न चाहने हुन्छन् र प्रगति गर्छन् कि गर्दैनन् यो अर्कै किसिमको कुराकानी हो। तर नराम्रो नहोस्, राम्रो होस्, सोचेका कामहरू बनाउनु भन्नका लागि तपाईले शिशुको न्वारणको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। र हरेक व्यक्तिले आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर राम्रो कुरालाई जगाउन, नराम्रो कुरालाई व्यवस्थापन गर्नका लागि यसरी पूजा लगाउन सक्नुहुन्छ विभिन्न रङहरू भेला गरेर। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झैझगडा हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
तुला राशि,
तुला राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन छ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ। सावधान रहनुहोला। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
धनु राशि,
धनु राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ भने सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा गर्ने पनि समय रहेको छ। दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला।
मकर राशि,
मकर राशिका लागि लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुने दिन छ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने पनि योग छ। सानातिना काम समस्यामै अल्झनु पर्ने पनि देखिन्छ। बेलुकी पख हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ र सँगसँगै विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ र गुगलमा हाम्रो 9841405073 यही नम्बरबाट सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै बढ्नेछ। सोच अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठूलै समस्या आउला। साथै उपचारका लागि धेरै नै खर्च हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
मीन राशि।
मीन राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 6 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:10 देखि बिहान 12:10 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा हो, लाभ बेला हो, गुरु होरा अनि अमृत बेला पनि पर्छ र केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 4:42 देखि साँझ 6:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर्गत आउनुहोला।
पूर्वमा वा पश्चिममा केही समय घटाउनु वा जोड्नु पर्ने अवस्था रहन्छ। तर शुभ समयहरू नेपाल देशभरि काम दिने गरी हामीले हिसाब किताब गरिवरी राखेका छौँ भने राहुकालका लागि तपाईले केही केही घटाउनु जोड्नु पर्ने अवस्था रहन सक्छ स्थान विशेषले गर्दा। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नु पर्दा मात्रै तपाईले राहुकालका लागि विशेष सावधानी अपनाउनु पर्ने वा डराउनु पर्ने हो। पुरानै काम गर्दै हुनुहुन्छ, गरिआएको काम गर्दै हुनुहुन्छ, अहिले भर्खरै केही काम सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ राहुकाललाई विचार गर्नुहोला। अन्यथा शुभ समयमा शुभ कामहरू, सामान्य कामहरू गर्दा हुन्छ। विशेष काम, ठूलो काम, नयाँ काम गर्नु पर्दैछ अथवा विदेशमा बस्नुहुन्छ तपाईँ भने योग्य ज्योतिषीको सल्लाह लिएर काम लिनुभयो भने, काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो किसिमको कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। शूल दोष नाशक दोहद खानेकुरा भनेर पनि बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा छन् भने नमस्कार गर्नु, आफ्नो तरिकाले केही खानेकुरा खान दिनु, साना केटाकेटी, माग्ने मान्छे, गरिब दुखी वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु सही हुनेछ। तिनको आशीर्वाद लिएर जानुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, छप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। यी काम गरियो भने आज यिनले नकाम गर्दैनन्, हतियारले अर्कातिर काट्दैन, आगोले अर्कातिर पोल्दैन भन्ने सन्दर्भका आधारमा यी काम पनि साइत हेरेर गर्ने प्रचलन रहेको छ। ज्योतिषशास्त्रले यसरी बताएको छ। अब हामी सुरुवात गर्छौँ। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले वास्तुशास्त्र अनुसार घडीको बारेमा कुराकानी जोडिरहेका छौँ। घडीको दिशा कतापट्टि राख्ने तपाईँले भित्ते घडी, त्यो कुराकानी जोड्दैछौँ। घडी समय सूचक हो। समय सूचक पूर्वबाट सूर्य उदय हुन्छ र पश्चिमबाट समयको अस्त हुन्छ। समय सूचक समयमा हामी चल्न सकियोस् भन्नका लागि मूलतः पूर्व दिशा विशेष गरेर राम्रो, सबैभन्दा राम्रो पूर्व। अनि सञ्चित शक्ति, पृथ्वीमा सञ्चित शक्ति चाहिँ उत्तरबाट दक्षिणतिर बहन्छ। सबै खोला नाला नदी नालाहरू उत्तरबाट दक्षिणतिर बहन्छ। हामी कहाँ यो भएका कारणले गर्दा हाम्रो वास्तुशास्त्र र पूर्वीय दर्शनको वास्तुशास्त्र र चीनको चाइनाको फेङसुईको वास्तुशास्त्र अनि अन्य देशको वास्तुशास्त्र मिल्दैन। यो हामी कहाँ बनाइएको नियम हो। हिमालमा बनाएको कपडा र तराईमा बनाएको कपडा मिल्दैन। हिमालको कपडा तल लगाउँदा पनि हुन्छ, तलको कपडा माथि लगाउँदा पनि हुन्छ, तर मिल्दैन। त्यस अर्थमा हाम्रो वास्तुशास्त्र अन्तर्गतमा सबैभन्दा राम्रो पूर्व दिशामा भित्तामा टाँसेर राख्नु राम्रो, दोस्रो राम्रो उत्तर दिशामा टाँसेर राख्नु भित्ती घडी बढी मात्रामा राम्रो। अब दक्षिणमा राखे के हुन्छ? समय सूचक हो, सकारात्मक चिज बहेर जाने दिशा हो। त्यस अर्थमा घर मुलीको स्वास्थ्यमा समस्या आउन सक्छ दक्षिण दिशामा राखिएको घडीको समस्यामा। र पश्चिम दिशामा घडी यदि भित्तामा कतै राखियो भने त्यहाँ दाम्पत्य जीवनमा समस्या आउन सक्छ, दाम्पत्य जीवन खटपट खटपट हुन सक्छ। किन अस्ताउने बेलाको समय सूचक हो, तर हामीलाई उदाउने बेलाको चाहिन्छ, सुरुवात हुने बेलाको चाहिन्छ, खुसियाली समयको राख्छ। र विवाहको पहिलो महिनालाई मधुमास भनिन्छ। दोस्रो तेस्रो महिनादेखि मधुमास सकिएर खोर्सानी मास, अमिलो मास, टर्रो मास, खस्रो मास सुरु हुन्छ। त्यसर्थमा हाम्रो दिनको उज्यालो उज्यालोसँग जोडेर र सुरुवातसँग जोडेर, मधुमाससँग जोडिएर, खुसियालीसँग जोडिएर, उज्यालोपनसँग जोडिएर हेर्ने हो भने सूर्यको दिशातिर पूर्व दिशामा राख्नु घडी सबैभन्दा राम्रो दिशा हो यो भित्ते घडी राख्नका लागि। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
तपाईको सुझाव प्रतिक्रियाका लागि आगामी दिनमा हामी आगामी कुराकानी जोड्नेछौँ। यो साताभरि हामी घडीसँग जोडिएर कुराकानी जोड्दैछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ र विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। अनि हामी ग्रह शान्ति पूजा पाठ पनि गराउने काम गर्छौँ। सहज ढंगमा अत्यन्त सरल तरिकाले तपाईको ग्रह शान्ति पूजा पाठ गराइदिन्छौँ र ज्योतिष शास्त्रको मूलभूत सिद्धान्तका आधारमा ज्योतिष गणना गर्ने, चिना हेर्ने काम गर्छौँ भने हाम्रो युट्युब च्यानल तुलसी गुरु र सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू गर्छौँ। अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा। त्यसमा तपाईँका धर्मशास्त्रसँग जोडिएका, ज्योतिषसँग जोडिएका, वास्तुसँग जोडिएका जिज्ञासाका सटिक रूपमा छिटोभन्दा छिटो उत्तर दिने प्रयास गर्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले धेरै धेरै धन्यवाद। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ र सँगसँगै साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुनेछ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने तपाईले सेयर गर्न सक्नुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईको एक लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसनमा दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरूको जानकारी सुरुमा तपाईलाई प्राप्त हुनेछ। यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।